सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम तपाईको आजमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस् दर्शक महानुभाव, प्रवेश गरौँ आजको चाड पर्व पञ्चाङ्ग आदिको परिचयमा। आज 9 नोभेम्बर 2025, तदनुसार विक्रमी संवत 2082 कार्तिक 22 गते आइतबार, मार्गशीर्ष कृष्ण पक्षको चतुर्थी तिथि, शिववास शमशानमा शिव स्थापना रुद्राभिषेक आदि कार्यबाट सन्तान हानि हुने योग। अग्निवास सारणी अनुसार अग्निवास जोड्ने भएको हुनाले यज्ञ हवनादि कार्यबाट सफलता। आज चन्द्रमा मिथुन राशिमा रहने र चन्द्रवर्ण पहेँलो। गुरु कर्कट राशिमा, सूर्य तुला राशिमा, शुक्र तुला राशिमा, बुध वृश्चिक राशिमा, मंगल वृश्चिक राशिमा, केतु सिंह राशिमा, राहु कुम्भ राशिमा, शनि मीन राशिमा रहने यो ग्रह गोचर आदिले दर्शाएको छ। भने आजको राहुकाल प्रारम्भ हुनेछ गान्तोकको अक्षांश र देशान्तरको आधारमा दिनको 15 बजेर 24 मिनट 53 सेकेन्डदेखि हुँदै साँझको 16 बजेर 46 मिनट 47 सेकेन्डसम्म रहनेछ। अस्ट्रेलियाको मेलबोर्न सहरमा भने राहुकाल प्रारम्भ हुनेछ 18 बजेर 8 मिनट 30 सेकेन्डदेखि हुँदै 19 बजेर 51 मिनट 52 सेकेन्डसम्म रहनेछ। राहुकालमा सम्पूर्ण प्रकारका शुभ कार्यलाई वर्जित गरिएको छ। आजको सूर्योदय गान्तोकको अक्षांश र देशान्तरको आधारमा बिहान 5 बजेर 51 मिनट 38 सेकेन्डमा भएका थिए। सूर्यास्त सोही अक्षांश अनुसार साँझ 16 बजेर 46 मिनट 46 सेकेन्डमा हुनेछन्। यो थियो आजको चाडपर्व पञ्चाङ्ग आदिको परिचय। प्रवेश गरौँ राशिफलमा। मेष राशि, वर्ण रातो, दिशा पूर्व। मेष राशिलाई दिनमान राम्रो बनियो। भूगर्भबाट उत्पादित भए वस्तुहरू जस्तै पेट्रोल, डिजल, सिमेन्ट, रड, ढुङ्गा, माटो, बालुवा आदिका व्यापार बिजनेस, धातुजन्य पदार्थ र तरल पदार्थहरूले साथ दिनेछ। वैदेशिक रोजगार आदिका योग पनि उदय भएका छन्। सरकारी कर्मचारी, खेती कृषि, पशुपालन र श्रमजीवी वर्ग एवं व्यापार व्यवसायलाई लाभ। वृष राशि, वर्ण सेतो, दिशा दक्षिण। वृष राशिलाई दिनमान राम्रो छ। शिक्षार्थी वर्गहरूले कुनै प्रकारका ठुला ठुला युनिभर्सिटी, कलेज, क्याम्पस आदिमा अध्ययनको लागि स्कलरसिप प्राप्त गर्ने, कुनै प्रकारका रिसर्च अनुसन्धान पीएचडी कर्ताहरूका लागि पनि दिनमान राम्रो बनेको छ। चेन बिजनेस आदिले साथ दिनेछ। आज मार्केटिङ, ठुला ठुला सेयर बजार आदिलाई दिनमान अनुकूल बनिएको छ। विद्यार्थी वर्गमा खुसीको लहर, सरकारी कर्मचारी, व्यापार व्यवसाय, श्रमजीवी वर्ग र पशुपालन आदिलाई दिनमान अनुकूल। मिथुन राशि, वर्ण पहेँलो, दिशा पश्चिम। मिथुन राशिलाई दिनमान राम्रो छ। कुक, रसोई, मिठाई आदिका निर्माणबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। कुनै प्रकारका खोवा आदिका लागि वा चाहिँ भनेदेखि होटल, रेस्टुरेन्ट आदिमा वयवस्तु आदिका निर्माणकर्ताहरूका लागि, कुकहरूका लागि दिनमान निकै नै राम्रो बनेको छ। होटल म्यानेजमेन्ट, एकाउन्टेबिलिटी आदिले पनि साथ दिनेछ। विद्यार्थीवर्गलाई दिनमान राम्रो। खेती, कृषि, पशुपालन, सरकारी कर्मचारी, श्रमजीवी वर्ग र व्यापार व्यवसायमा लाभ। कर्कट राशि, वर्ण सेतो, दिशा उत्तर। कर्कट राशिलाई पनि दिनमान राम्रो बनेको छ। कर्कट राशिले सेलुन, ब्युटिसियन, कुनै प्रकारका सानातिना स्ट्रिट फुड वा चाहिँ भने रेस्टुरेन्ट आदिबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। सानातिना मेकानिजमका लागि पनि दिनमान राम्रो बनिँदै आएको छ भनेदेखि जस्तै सुन, चाँदी, हिरा, मोती, ज्वेलर्स आदिका सजावट वा निर्माणकर्ता, गरगहना आदिबाट लाभ हुने योग देखा परेको छ। खेती, कृषि, पशुपालनलाई दिनमान अनुकूल बनियो। विद्यार्थीवर्गलाई दिनमान राम्रो, व्यापार व्यवसायमा लाभ, सरकारी कर्मचारीलाई बढोत्तरीका योग, श्रमजीवी वर्ग आज खुसीको लहर छाउने। सिंह राशि, वर्ण रातो, दिशा पूर्व। सिंह राशिलाई दिनमान त्यति राम्रो भएन, अलिकति सावधानीका साथ कार्य गरेको राम्रो हुनेछ। कुनै पनि कार्य गर्दाखेरि आज आधा अधुरो हुन सक्ने योग देखा पर्दछ, तर पनि दिनको पूर्वार्धको अपेक्षा उत्तरार्ध राम्रो छ।
कार्यमा निस्कँदा जपा कुसुम समकाशम काश्यपेयम महाद्युतिम तमोरिम सर्वपापाग्नम प्रणतोस्मि दिवाकर भनेर भगवान श्री सूर्यको आराधना गर्नुहोस्। भगवान श्री सूर्यलाई बिहान उठेर जल चढाउने, रक्तपुष्प आदि समर्पण गर्नुभयो भने विघ्न बाधाबाट बच्न सक्नुहुनेछ। तर पनि ढुङ्गा, माटो, इँटा, सिमेन्ट आदि र ब्लड ब्याङ्क वा चाहिँ भनेदेखि कुनै प्रकारका सञ्चयकर्ताहरूका लागि वा मानव शरीरसँग उत्थानकर्ताहरूका लागि दिनमान राम्रो बनिँदै आएको छ। खेती कृषिले लाभ प्राप्त गर्न सकिने, विद्यार्थीवर्गले कडा मेहनत गर्नुपर्ला। सरकारी कर्मचारीलाई दिनमान राम्रो, व्यापार व्यवसायका लागि दिनमान मध्यम देखा पर्यो। कन्या राशि, वर्ण पहेँलो, दिशा दक्षिण। कन्या राशिलाई दिनमान राम्रो छ। अध्यात्म प्रचार प्रसार आदिबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। कुनै प्रकारका पूजन सामग्री आदिका व्यापार बिजनेस वा स्पिरिचुअल लाइनमा कार्यकर्ताहरू, मठ मन्दिरहरूका गुरु पुरोहितहरूका लागि पनि दिनमान राम्रो बनेको छ। ठुला ठुला भागवत मञ्च आदिमा आसन कथा व्यास वाचिकाहरूका लागि दिनमान राम्रो बनेको छ भने गुरु पुरोहितहरूले पनि आज उचित सम्मान प्राप्त गरिने। बिछोडिएका बन्धुबान्धवसँग पुनर्मिलन, प्रेम प्रसङ्गमा सफलता, अध्ययन अध्यापनमा दिनमान राम्रो देखा पर्यो। तुला राशि, वर्ण सेतो, दिशा पश्चिम। तुला राशिलाई दिनमान त्यति राम्रो भएन। खेतीपाती पशुपालनलाई दिनमान सामान्यतया अनुकूल भए तापनि अलिकति चोटपटकका भय भएको हुनाले गर्दाखेरि अलिकति सावधानी रहनु नै राम्रो होला। खेती कृषि पशुपालनलाई दिनमान अनुकूल भन्न सकिन्छ। विद्यार्थीवर्गले कडा मेहनत गर्नुपर्ने हुन्छ। सरकारी कर्मचारीहरूलाई दिनमान मध्यम, व्यापार व्यवसायका लागि दिनमान साधारण, तर पनि दिनको पूर्वार्धको अपेक्षा उत्तरार्ध राम्रो हुने र भगवान श्री गणेशको आराधना गर्नुभयो भने विघ्न बाधाबाट बच्न सक्नुहुनेछ। वृश्चिक राशि, वर्ण रातो, दिशा उत्तर। वृश्चिक राशिलाई पनि दिनमान त्यति राम्रो भन्न सकिएन। वृश्चिक राशिलाई आज अलिकति केस मुद्दा मामिला आदिका योग भएका छन्। पैतृक भूमिसँग सम्बन्धित वाद विवाद उत्पन्न हुन सक्नेछ। भेहिकल वाहन सञ्चालनकर्ताहरूलाई पनि दिनमान राम्रो रहनेछ। तर पनि हाई अल्टिच्युड, लो अल्टिच्युड वा चाहिँ कुनै भिरपाखा वन जङ्गलमा कार्यकर्ताले अलिकति सावधानी रहने। सरकारी कर्मचारीहरूलाई दिनमान सामान्यतया, राजनीतिज्ञहरूका लागि दिनमान अलिकति प्रतिकूल बनेको छ। व्यापार व्यवसाय क्षेत्रलाई पनि दिनमान सामान्य भन्न सकिन्छ। धनु राशि, वर्ण पहेँलो, दिशा पूर्व। धनु राशिलाई दिनमान राम्रो भयो। एयरफोर्स पाइलट, एयर होस्टसहरू वा चाहिँ भनेदेखि कुनै प्रकारका हेलिप्याड सञ्चालनकर्ताहरूका लागि भए, टुरिस्ट लाइनका कार्यकर्ताहरूलाई पनि दिनमान राम्रो बन्यो। प्याराग्लाइडिङ, प्यारामोटर वा चाहिँ भनेदेखि कुनै प्रकारका स्काईसँग सम्बन्धित शोधकर्ताहरूका लागि पनि दिनमान राम्रो बनिँदै गएको छ। सानातिना टोयो प्लेन आदिका सञ्चालनकर्ताहरूका लागि ब्रेकेट, केबिल कार आदिमा पनि लाभ प्राप्त गरिने योग उदय भएका छन्। लामो वा छोटो दूरीको यात्रा पनि तय हुनेछ। विद्यार्थीवर्गमा खुसीको लहर छाउने, सरकारी कर्मचारीहरूलाई बढोत्तरीको योग, व्यापार व्यवसाय र सानातिना पशुपालनहरूलाई पनि दिनमान राम्रो। मकर राशि, वर्ण कालो, दिशा दक्षिण। मकर राशिलाई दिनमान राम्रो छ। प्रेस मिडिया कर्मीहरूले लाभ प्राप्त गर्न सक्नुहुनेछ। कुनै प्रकारका नयाँ नौला साहित्य आदिका सृजना हुने, खेती किसानलाई पनि दिनमान राम्रो। शैक्षिक कर्मबाट लाभका योग देखा परेका छन्। चलचित्र मुभी आदिका निर्माणकर्ताहरू वा टेक्निकल कार्यकर्ताहरू, फेसबुक कन्टेन्ट क्रिएटर मोनिटाइजेसनहरूका लागि र युट्युबरहरू वा सोसल मिडियालाई दिनमान अनुकूल। खेतीपाती, पशुपालन, दैनिक कार्य, बाख्रा कुखुरा आदिबाट लाभ प्राप्तिका योग श्रमजीवी वर्गलाई दिनमान निकै नै राम्रो। कुम्भ राशि, वर्ण कालो, दिशा पश्चिम। कुम्भ राशिलाई दिनमान अलिकति विपरीत छ। कुम्भ राशि अलिकति सावधानी रहनुहोस्। कुनै प्रकारका नशाजन्य पदार्थबाट टाढा रहने, जुवातास, कुनै प्रकारका लागु औषधि आदिका सेवनमा फस्नुभयो भने दिनमान निकै नै नराम्रो छ। तर पनि रिह्याब सेन्टरहरू सञ्चालनकर्ताहरूका लागि दिनमान राम्रो देखा परेको छ। पिएचईहरूमा कार्यकर्ताहरूलाई पनि दिनमान राम्रो बनियो। तर पनि ठुला ठुला पुँजी, इन्भेस्ट, ब्याङ्क एकाउन्ट, सेयर बजार, मोर्टगेज आदिका लागि दिनमान अनुकूल बनेको छैन। खेतीपाती पशुपालनलाई दिनमान सामान्य। मीन राशि, वर्ण पहेँलो, दिशा उत्तर। मीन राशिलाई दिनमान राम्रो छ। शैक्षिक क्षेत्रबाट लाभ प्राप्त गरिने, ठुला ठुला स्कुल, क्याम्पस, कलेज, युनिभर्सिटी आदि सञ्चालनकर्ताहरूका लागि दिनमान निकै नै राम्रो बन्यो। शैक्षिक सिलेबसहरूका लागि पनि दिनमान अनुकूल बनिँदै आएको छ। हाउसकिपिङहरूका आइटमले साथ दिनेछन्। कुनै प्रकारका बिछोडिएका बन्धुबान्धवसँग पुनर्मिलन, प्रेम प्रसङ्गमा सफलता, मिष्टान्न पानले मन प्रफुल्लित रहने। हस्त दर्शक महानुभाव, हेर्दै हुनुहुन्थ्यो कार्यक्रम तपाईँको आज। आज्ञा दिनुहोस्, म गुरुजी विष्णु भाइ, नमस्कार।